Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार शालिग्राम पुडासैनी 2076 साउन 20 गते चितवनको होटल कंगारूको कोठा नम्बर 202 मा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। उनले आत्महत्या गर्नुअघि रुँदै आफैले मोबाइलमा दुईवटा भिडियो बनाएका थिए। प्रहरीले बरामद गरेका ती भिडियो प्राविधिक परीक्षणका लागि प्रहरी प्रधान कार्यालयमा रहेको डिजिटल फरेन्सिक ल्याब पठाइएको छ। सार्वजनिक भिडियोमा करिब 10 मिनेटभन्दा बढी उनले आफ्नो मृत्युको कारणबारे खुलाएका छन्। उनले रुँदै भिडियोमा श्रीमती सम्झना र आमा बुबासँग माफी मागेका छन्। आत्महत्याको कारण न्युज 24 टेलिभिजनबाट प्रसारण हुने सिधा कुरा जनतासँग टिमका रवि लामिछाने, युवराज कणेल तथा अर्की एक युवती रहेको खुलाएका छन्। उनले भिडियोमा बोलेका कुरा यस्ता छन्। म सेक्युरिटी अफिस चलाएर बसिरहेको बेला युवराज कणेलसँग केही वर्ष अगाडि भेट भयो। उनले मलाई न्युज 24मा ल्याउन कोसिस गरे। त्यति बेला मैले जान्ने भने केही भिडियोहरू खिचेर ल्याएर दिएँ। त्यसपछि रवि लामिछाने, दीपक बोहरा भएर मलाई काठमाडौँ तान्न कोसिस गरे। त्यति बेला मेरो सेक्युरिटी कम्पनी र कन्सल्टेन्सी थियो। मैले मेरो व्यापार छ, महिनाको 1-1.5 लाख रुपियाँ कमाइरहेको छु भने अस्वीकार गरेँ। तर उनीहरूले अति प्रेसर गरेपछि मैले सोचेँ कामै हो गरौँ भन्ने लाग्यो। तर मैले फुल टाइम गर्न सक्दिनँ, मेरो व्यापार छ भने। उनीहरूले पार्ट टाइम गर न त भने। सुरुमा मलाई मासिक 15,000 रुपियाँ दिएका थिए। मैले ठिकै छ भने काम गर्न थालेँ। त्यसपछि मलाई तिम्रो सबै अफिस छोड, यहाँ पूर्णकालीन भएर काम गर्नुपर्छ भने दबाब दिए। उनीहरूले भने बमोजिम मैले आफ्नो सबै व्यापार छोडेँ। मेरो कमाउने उपाय सिद्धियो। सिद्धार्थ बैङ्कबाट ऋण लिएको थिएँ, त्यो बुझाउन अहिले पनि बाँकी छ। त्यो कसरी तिर्ने भनेर सोच्दै जाँदा म डिप्रेसनमा गइसकेको थिएँ। यो त्यही ऋणको कारण हो। सम्झना श्रीमती म गलत थिइनँ। रवि दाई र दीपक दाईले मलाई अति तनाव दिए। उनीहरूले कति दुःख दिए भनेर म सोचेर पनि सोच्न सक्दिनँ। दीपक दाईले त प्याट्ट पुट्ट बनाउँथे अफिसमा, कपडा समाएर तान्थे, घोक्राउँथे, नाना थरी भन्थे। त्यो कसरी बिर्सने? उनीहरूमा सिधा कुराको दम्म धेरै थियो। कतिलाई बिना कारण दोष लगाएर न्युज बनाउँथे। मलाई पनि त्यसै गरी काम गर्न भनिन्थ्यो। जोसँग रिस उठ्थ्यो त्यसलाई सिद्धाउँथे। व्यक्तिगत रेसिपी टिभी कार्यक्रममा ल्याएर सोच्थे। पछि पछि गएर मेरो तलब बढाइदिन्छु बढाइदिन्छु भनिरहन्थे। त्यसपछि उनीहरूले मेरो तलब जम्मा 18,000 पुर्याए। काठमाडौँको बसाई खर्च बाहेक मेरो बैङ्कको किस्ता महिनाको 18,500 रुपियाँ थियो। मैले कहाँबाट ल्याएर तिर्ने? मैले ऋण लिन थालेँ। दिन रात नभनी काम गर्नुपर्ने हुन्थ्यो। यो कुराले मलाई सधैँ तनाव बढाउँथ्यो। उता मलाई जहिले पनि यातना दिन्थे। मेरो जग्गा लिलामी हुन्छ भन्थे। ऋण गरेर जसो तसो किस्ता तिर्थे। मैले तलब बढाउन धेरै भने, न मलाई निक्लन दिए न मेरो तलब बढाइदिए। मलाई अत्याधिक यातना हुन थाल्यो। रवि दाईले अति धेरै काम लगाउँथे। रात दिन केही नभनी काम लगाए। अति दुःख गरेँ, तर तलब कहिल्यै बढेन। एउटा थोत्रो बाइक दिएका थिए। महिनाको 4,000 5,000 बाइकमा खर्च हुन्थ्यो। अन्तिम 2 महिनामा मेरो तलब बढ्यो, 19,500 पुगेको थियो। 19,500 रुपियाँले मैले के गर्न सक्थेँ? कोठाको भाडा तिर्नु पर्थ्यो, मैले पेट पाल्नु पर्थ्यो, बाइक पाल्न पर्थ्यो, यताउता जाँदा खर्च हुन्थ्यो। त्यसपछि मैले न्युज 24 छोड्ने निर्णय गरेँ। धेरै पटक नछोड नछोड भने, छोडिस् भने तँलाई हामी सिद्धाइदिन्छौँ भनेर पटक पटक धम्की दिए। युवराज कणेलले त कतिसम्म गर्थ्यो भने मलाई छुट्टै कम्प्युटर दिएको थिएन, बस्ने ठाउँ हुँदैन थियो। म चित्त बुझाएकै थिएँ। बाहिरबाट आएका आगन्तुक बसे जसरी बस्थे, रिपोर्टिङ हिँड्थे। युवराजको कम्प्युटरमा मेरो रिपोर्टहरू, मोबाइलका भिडियो त्यही कपी गर्न पर्थ्यो। युवराजले लक लगाइदिन्थ्यो, कपी गर्न दिँदिन्थ्यो। त्यस्तो अवस्थामा बेलुका म रिपोर्ट बनाउन सक्दैन थिएँ। माथि एडिटिङ कक्षमा गएर कपी गर्थेँ। कति गाली खान्थेँ। त्यसपछि अति पीडा हुन थाल्यो। लाग्यो अब मैले न्युज 24 छाड्नै पर्छ। मैले छोड्छु भने। युवराज र दीपक दाईले यहाँ नछोड, बरु अस्ट्रेलिया जाने एउटी केटी मिलाइदिन्छु भने। सोचे ओहो, अस्ट्रेलिया जान पाएँ भने त के के नहुन्छ। ती युवतीसँग सम्पर्क भयो। युवराजले ती युवतीसँग भेटाइदिए। यहाँ केटी हो, फेसबुकमा एड गर भने। मैले एड गरेँ। हाम्रो कुरा हुन थाल्यो, स्टोरी सुरु हुन थाल्यो, भेट हुन थाल्यो, सबै थोक हुन थाल्यो। हुँदाहुँदै एक कान दुई कान भयो। हामी नजिक भयौँ। मैले उसलाई धेरै कुरामा सहयोग गरेँ। उसलाई क्लास जानु पर्थ्यो बिहान, बीएनको तयारी कक्षा लिन पुतली सडक पुर्याइदिन्थे अनि एउटा अस्पतालमा जागिर लगाइदिएँ। हरेक ससानो कामहरू मलाई लगाउँथे, बैंकको खाता खोल्नेदेखि हरेक काममा सहयोग गरिदिन्थे। पछिल्लो समय उसले मलाई हेप्न थाले। त त म म गर्दै खाते जस्ता शब्दहरू प्रयोग गर्न थालेपछि म टाढिन थालेँ। त्योभन्दा पहिले मैले न्युज 24 जसरी पनि छोड्नुपर्छ भन्ने निर्णय गरेँ। छोडे पनि। छोडेर म माउन्टेन टेलिभिजनमा जोइन गरेँ। म अर्को प्रतिस्पर्धी टेलिभिजनमा जाने बित्तिकै मलाई युवराजले त अब फसिस भन्यो। मैले ठिकै छ, म फसेँ भने फसेँ भन्ने कुरा गरेँ। नभन्दै उनीहरूको योजना बनिसकेको रहेछ। युवराज र रवि दाई मिलेर मलाई फसाउने योजना बनाएका रहेछन्। मलाई फसाउँदैछन् भनेर साथीहरूबाट थाहा पाएँ। सबै साथीहरूले शालिग तँलाई फसाउँदैछन्, अब के गर्छस् भनेर सोधे। त्यसपछि म यो निर्णयमा पुगेको हुँ। मलाई माफ गरिदेऊ सम्झना, करोडौँको सम्पत्ति छ मैले जोडेको, त्यसमा तिम्रो सहयोग छ। मैले धेरै मेहनत गरेको थिएँ। सेक्युरिटी कम्पनी हुँदा रातभरिभरि काम गरेको थिएँ। रवि लामिछाने तिमीलाई एक दिन पाप लाग्नेछ। तिमी जस्तो अधर्मी यो देशमा कोही छैन। दुनियाँलाई थर्काएका छौ, लुटेका छौ, कतिसँग करोडौँ रुपियाँ घुस लिएका छौ। मलाई भनिस् भने मार्दिन्छु भन्थ्यौ। रवि लामिछाने तिमीलाई एक दिन पोल्नेछ त्यो पैसाले, यति पोल्छ नि त्यसले मलाई। पहिला 18,000 लिएर तिमी करोडौँ कमाउँथ्यौ, तिमीलाई त्यसले पोल्नेछ। तिमी जस्तो भ्रष्टहरू कसैको प्रगति देख्न नसक्ने मान्छे यो देशमा अरू कोही छैन। रविका केही अन्धभक्तहरूले भन्लान् रवि राम्रो मान्छे हो, रविको असली रूप देख्न केही समय लाग्नेछ। रवि आफूले सिधै पैसा लिँदैन, welcome media मार्फत लिन्छ, जसले सिधा कुरामा विज्ञापन पनि गर्छ। उठाएको पैसा बुझ्ने ठाउँ त्यही हो। केही प्रमाणहरू मसँग अहिले पनि छन्। मैले केही गरिनँ, रविलाई यस्तो गर्न हुँदैन भनेर म सोच्थेँ। कहिलेकाहीँ दिन दुखीका लागि गर्थ्यो, तर बालुवा तस्कर, ठुल्ठुला व्यापारी, उद्योगपतिहरूसँग, सिमेन्ट उद्योगीहरूसँग करोडौँ असुलेका छन् रविले। त्यो पैसाले तिमीलाई एक दिन पोल्छ पोल्छ, हेरिराख। अष्टमी गुरुङको हत्या हुँदा अर्थात् अष्टमी गुरुङको मृत्यु हुँदा तिमी दुबई पुगेका थियौ। सुपरभाइजरले रेप गरेर मर्न बाध्य पार्यो भनेर गएका थियौ, तर मलाई मर्न बाध्य पार्ने तिमी हौ रवि। तिमीलाई नेपालको कानुन अनुसार कारबाही हुन्छ। मेरो हत्यारा तिमी हौ, मेरो हत्यारा तिमी हौ रवि। मलाई यो अवस्थामा पुर्याउने नर्स युवती रवि र युवराज कणेल तिमी हौ। यसमा दीपक दाईको दोष छैन। नेपालमा कानुन बन्यो भने सजाय पाउनेछौ। त्यति बेला मेरो आत्माले शान्ति पाउनेछ। म निर्दोष मान्छेलाई मर्न बाध्य पार्यो। मलाई फसाउने यी तीन अपराधी हुन्। यसैबीच पत्रकार शालिग्राम पुडासैनीको मृत्युअघि आफैले लिएको मोबाइल भिडियोको डिजिटल फरेन्सिक रिपोर्टको आधारमा प्रहरीले थप कारबाही अघि बढाउने भएको छ। प्रहरीले पत्रकार पुडासैनीको पोस्टमार्टम रिपोर्ट समेत आएपछि बिहिबार एक्सन लिने भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्लले कारबाही अघि बढाउन प्रशिक्षण प्रतिवेदन पर्खिएको प्रतिक्रिया दिए। उनले पोस्टमार्टम रिपोर्ट केही समयमै आउने र भोलि ल्याब रिपोर्ट आएपछि मुलुकी अपराध संहिता अनुसार कारबाही अघि बढ्ने बताए। हामी स्पष्ट छौँ, प्रचलित कानुन अनुसार अनुसन्धान हुन्छ, एसपी मल्लले भने। हामी रिपोर्ट पर्खँदैछौँ। प्रहरीले भिडियोमा पोलिएका व्यक्तिहरू पक्राउन गर्ने वा नगर्ने निर्णय प्रहरी प्रधान कार्यालयले बिहिबार दिने फरेन्सिक रिपोर्टपछि गर्नेछ। मुलुकी अपराध संहिता ऐन 2074 मा आत्महत्याका लागि कुनै पनि प्रकारको दुरुत्साहनलाई फौजदारी कसुर मानेको छ। ऐनको भाग 2 को परिच्छेद 12 ज्यान सम्बन्धी कसुर अन्तर्गत धारा 185 मा आत्महत्या गर्ने दुरुत्साहन दिने नहुने, कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउन हुँदैन। 2 उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। स्पष्टीकरण, उपरोक्त कानुन नागरिकहरूका लागि मात्र लागू हुने र भगवान, परमात्मा वा दैवी शक्तिहरूको हकमा लागू नहुने उल्लेख छ। प्रहरी प्रधान कार्यालय नक्सालमा रहेको प्रहरी ल्याबमा भिडियो परीक्षण भएको हो। फरेन्सिक जाँचमा भिडियोमा रहेको आवाज पुडासैनीसँग मेल गराइन्छ। यस्तै भिडियो बनेको मिति, स्थान र त्यसमा कुनै छेडछाड नभएको चेक जाँच हुन्छ। पत्रकार शालिग्राम पुडासैनी 2076 साउन 20 गते चितवनको होटल कंगारूको कोठा नम्बर 202 मा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। उनले आत्महत्या गर्नु अघि रुँदै आफैले मोबाइलमा दुईवटा भिडियो बनाएका थिए। प्रहरीले बरामद गरेका ती भिडियो प्राविधिक परीक्षणका लागि प्रहरी प्रधान कार्यालयमा रहेको डिजिटल फरेन्सिक ल्याब पठाएको छ। नेपाल च्यानलले बुधबार भिडियो सार्वजनिक गरेको छ। सार्वजनिक भिडियोमा करिब 10 मिनटभन्दा बढी उनले आफ्ना मृत्युको कारणबारे खुलाएका छन्। उनले रुँदै भिडियोमा श्रीमती सम्झना र आमा बुबासँग माफी मागेका छन्। आत्महत्याको कारण न्युज 24 टेलिभिजनबाट प्रसारण हुने सिधा कुरा जनतासँग टिमका रवि लामिछाने, युवराज कणेल तथा अर्की एक युवती रहेको खुलाएका छन्।
यसैबीच पत्रकार रवि लामिछानेले मृतक पत्रकार शालिग्राम पुडासैनीले लगाएका आरोप प्रमाणित भए जस्तोसुकै सजाय भोग्न तयार रहेको बताएका छन्। पत्रकार बुढासैनीको रवि लामिछानेले आफूलाई मर्न बाध्य पारेको भन्ने भिडियो सार्वजनिक भएपछि लामिछानेले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै शालिग्रामलाई ठूलो भ्रम परेको बताएका हुन्। पत्रकार लामिछानेले फेसबुकमा लेखेका छन्, आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु। मर्नेले लगाएको एउटा मात्रै आरोप प्रमाणित होस् र हदैसम्मको सजाय होस्। थप जानकारी केही समयमा गराउनेछु। सारा आरोप सुन्दा लाग्यो शालिग्रामलाई ठूलो भ्रम परेछ।